तपाईँका प्रिय कलाकार गोपाल तिमल्सिनालाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। गोपालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। रेडियो आहा 104.5 मेगा सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोता अनि प्राविधिकज्यू अनि लोकप्रिय गायक हजुरका धेरै गीतहरू मलाई पनि मनपर्छ। शरण उमगाईजी, हजुरलाई पनि नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
पछिल्लो समय बजारमा यहाँको गाई जात्रा चलेको छ।
हजुर।
तपाईँको गाई जात्रा कि यो देशैभरिको कुराहरूलाई चाहिँ गाई जात्रा बनाएको?
यो चाहिँ अब गाई जात्रा एउटा संस्कृति, हाम्रो संस्कृति, रीतिरिवाज, परम्परा। अनि अब गाई जात्रा त हुन त हाम्रो देशमा 365 दिनै गाई जात्रा छ।
हो।
तर गाई जात्रा चाहिँ विशेष गरी जनै पूर्णिमाको भोलि बेर अर्थात् हिजोको दिन यो गाई जात्रा पर्ने गर्थ्यो र यो सप्ताहव्यापी रूपमा गाई जात्रा चाहिँ मनाउने हाम्रो परम्परा छ। र यो गाई जात्रा चाहिँ 3 करोड आम नेपालीको गाई जात्रा हो। किन भन्दा यसमा चाहिँ हाँस्य व्यङ्ग्य, अब यसमा चाहिँ अब संस्कृतिका कुराहरू छन्, अलिकति व्यङ्ग्यात्मक कुरा छन्, अलिकति अब हाँस्य व्यङ्ग्य मार्फत चाहिँ जुन गाई जात्रा मनाउने एउटा हाम्रो चलन होइन, अलि व्यङ्ग्यात्मक तरिकाले चाहिँ त्यो गाई जात्रा मनाइन्छ।
यो
अलि हाँस्य व्यङ्ग्य तरिकाले, अलि व्यङ्ग्य चाहिँ दरै व्यङ्ग्य चाहियो फेरि गाई जात्रालाई, अनि त्यसलाई गाई जात्रा भन्दो रहेछ कि।
अब यो कस्तो दरो चाहिने रहेछ, के होला के होला होइन। हामी यति बेला रेकर्डेड अलिकति 2 मिनट तपाईँको हामी अलिकति क्लिप सुन्छौँ है। यति बेला प्राविधिक साथीलाई मैले अनुरोध गरेँ, हामी 2 मिनट यो गाई जात्राको टुक्का सुन्छौँ।
आदरणीयज्यू, माननीयज्यू, पतनीयज्यू, ढोगनीयज्यू, भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यतासम्म अनि नेतासम्म, फुस्रादेखि चिल्लासम्म, कुनामा बसेर दुनामा खानेदेखि डाँडामा बसेर भाँडामा खानेसम्म सबैलाई लस्सो फ्याफुल्ला तारेमाम सेवा झोरले जोजोलोप्पा टसिदेले सेवा र ज्याजलो, कसैलाई नगरी तिरस्कार, सबैलाई गरी सत्कार, साइनो अनुसारको नमस्कार गरे। 2081 सालको गाई जात्रा प्रस्तुति के होला के होलाबाट म तपाईँहरूकै गोपाल तिमल्सिना। काण्डै काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, टिकापुर जग्गा प्रकरण काण्ड, टेरामेक्स प्रकरण काण्ड, जलरी काण्ड, बाल मन्दिरको जग्गा काण्ड, काण्डै काण्डको यात्रा, भ्रष्टाचारै भ्रष्टाचार, भ्रष्टाचारले देशमा भो हाहाकार। यही हो गणतन्त्र नेपालको चमत्कार। एउटा राजा फालेम, यत्रा काण्ड मचाउने सयौं भ्रष्ट नेता पालेम। हे भगवान, हामीले भोट कहाँ हालेम? कर छ विकास छैन, प्रहरी छ सुरक्षा छैन, अदालत छ न्याय छैन, भ्रष्ट नेता छन् सुशासन छैन, मुलुक छ तर भविष्य छैन। गाह्रो छ हो गाह्रो, घरमा बसे आर्थिक चाप, विदेश गए स्वास्नी टाप। नेपालमा भ्रष्टाचार, सिङ्गापुरमा नियुक्ति, अमेरिकामा पिआर, टेन्डर र नियुक्तिमा भागभन्डा, भ्रष्टाचारमा सिन्डिकेट, रातको 12 बजेको सेट, बुढा नीलकण्ठे र बालकोटेको भेट, रविले फाइल खोले सरकार भो चेट। लिपुलेका कालो पानी कुन कुन छौ बेची खानी, मान्दिनेलाई मान्दिन्छु है, सान्दिनेलाई सान्दिन्छु, देश बेची खानेहरूलाई मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। के होला के होला।
गोपालजी, अब के होला?
अब यसपालिको नयाँ गाई जात्रा, यो वर्षको गाई जात्रा के होला के होला। हुन त मैले विगत लामो समयदेखि गाई जात्रा बजारमा प्रस्तुत गरेको छु। यो वर्षको गाई जात्रा चाहिँ आम दर्शक श्रोताले एक फेर हेरेर कस्तो के लाग्छ होइन। अहिले त प्रतिक्रिया दिन सजिलो छ, पहिला जस्तो छैन।
हो।
प्रतिक्रिया दिनको लागि टिकटक छ, फेसबुक छ, अनि त्यसपछि युट्युब नै छ होइन, युट्युब नै छ। युट्युबमा गएर हजुरहरूले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। गाई जात्रा त अवश्य यहाँले हेरिरहनु पनि भएको छ, हेर्नु भएको छैन भने पनि फेरि पनि एक फेर गोपाल तिमल्सिना युट्युब च्यानलमा छ, गएर हेरिदिनु होला। गाई जात्राको नाम के होला के होला 2081 सबैले हेरिदिनु होला। अनि कतै त्यो गाई जात्रा हेरिरहँदाखेरि कतै तपाईँकै कथा पनि हो कि, कतै चाहिँ नि देशको पनि कथा छ कि, कतै विकृति, विसङ्गति, अत्याचार, महँगी, भ्रष्टाचार यी सबै कुराहरू त्यहाँ आएको छ कि भन्ने कुरा पनि त्यहाँ हजुरहरूले प्रत्यक्ष रूपमा हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ र यहाँले मनन पनि गर्नुहुनेछ। अनि अब केही कुराहरू तिता मिठा कुराहरू पनि छन् त्यहाँ, होइन? अब ती सबै कुराहरू हजुरले हेर्दा सुन्दाखेरि कस्तो के लाग्छ, प्रतिक्रिया यहाँले दिन सक्नुहुनेछ भन्ने मैले चाहिँ सम्पूर्ण आदरणीय दर्शक श्रोता र सम्पूर्णलाई यही नै आग्रह गर्न चाहन्छु।
भनेपछि हरेक विकृति विसङ्गति माथिको प्रहार त्यहाँ हरेक क्षेत्र हरेक वर्गलाई गरिएको छ, त्यस कारणले पनि सुन्न र एकचोटि हेर्नुपर्छ।
अब यो चाहिँ गाई जात्राको पर्वमा व्यङ्ग्य गर्न पाउने एउटा हाम्रो छुट नै हो, परम्परा पनि हो।
छुट नै हो, होइन?
अब पहिलादेखि चलिआएको एउटा हाम्रो रीतिरिवाज संस्कृति पनि हो। र अब यसमा चाहिँ कस्तो छ भने विशेष गरी अलिकति उच्च पदस्थमा बसिरहनु भएका र अब देशको लागि केही गर्छु भनेर अब अलिकति भनेका र पछि गएर देशको लागि पनि केही नगरेका, जनताको लागि नै केही नगरेका, आफ्नो मात्रै भुँडी भर्न खोजेका यस्तो प्रविधिका मान्छेहरूलाई अलि बढी व्यङ्ग्यात्मक गरिन्छ। अनि केही भाइरलहरूलाई नै हो व्यङ्ग्य गर्ने, होइन? अब सामान्य मान्छेलाई व्यङ्ग्य गर्दा त अब त्यो त्यति अर्थ पनि नहोला, होइन? जे चिज पनि अलिकति चलेको लाई व्यङ्ग्य गर्ने हाम्रो संस्कृति एउटा परम्परा।
फेरि फलेकै वृक्षलाई ढुङ्गा हान्छन् नि फेरि, होइन?
हजुर, एकदम हजुर।
त्यस्तै त्यस्तै पनि हो। त्यसैले गोपाल तिमल्सिनाको पछिल्लो समय यो वर्ष आएको गाई जात्रे प्रस्तुति के होला के होला सबैले हेरिदिनु होला।
एक फेर चाहिँ अब GOPL गोपाल TIMALSIN Timalsina YouTube च्यानलमा छ। अब धेरैले हेर्नु भएको छ यो गाई जात्रा। यो पछिल्लो पटक चाहिँ अब गाई जात्रा मध्येमा पनि धेरै नै मन पराउनु भएको छ यो। र अझै पनि यहाँहरू सम्पूर्णले मन पराइदिनु होला। के होला के होला गाई जात्रा यहाँले 2081 सर्च गरेर युट्युबमा हेरेर साथ दिनुहोला। अनि सक्नुहुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्। हामीले माग्ने त्यही हो दर्शक श्रोतासँग, अर्थको हामीले केही नै माग्छौँ र एउटा कलाकारले चाहिँ अब कन्टेन्ट दिएको छ, अब त्यसमा चाहिँ त्यही हजुरहरूले माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ भनेर नै हामीले चाहिँ गाई जात्राहरू, गीतहरू, सङ्गीत जे पनि बजारमा प्रस्तुत गर्छौँ र उहाँहरूको माया नै हाम्रो लागि लाखौँ लाख हुन्छ। अर्थको हामीलाई चाहिँ केही चाहिएको छैन र उहाँले चाहिँ हेरिदिनु होला, सेयर गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, होइन? अब चाहिँ आफ्ना साथीभाइहरूलाई नै भनिदिनुहोस्, यही नै हामीले आशा गरेका हुन्छौँ।
यो फेरि हरेक वर्षको गाई जात्रामा चाहिँ तपाईँको प्रश्नवाचक चिन्ह रहने गर्छ, यसपालि के होला के होला, पोहोरको साल चाहिँ के हुन्छ के हुन्छ, होइन? यस्तै यस्तै यो प्रश्नवाचक मात्रै राखेर आउँछन् किन?
अब यो चाहिँ गाई जात्रा निकालिरहँदा के हुँदो रहेछ भने बजारमा अब मैले धेरै दर्शक श्रोतासँग के भन्छु भने गाई जात्रा निकाल्नुभन्दा केही समय अगाडि, हप्ता दिन 10 दिन अगाडि अब गाई जात्रा मैले निकाल्न खोज्दैछु, के राखौँ होला नाम भन्न मैले चाहिँ सोध्छु पनि, पोस्ट पनि गर्छु। अब त्यो पोस्ट गरेकोमा कोहीले के भन्नुहुन्छ भने अब कोहीले चाहिँ अब अहिले चलेको, अब मलाई धेरै साथीहरूले अहिले चलेको जस्तै अब उथल पुथल राख अथवा के राख भन्न भन्नुहुन्थ्यो कि अब त्यो राख्दाखेरि के हुन्छ भन्दाखेरि त्यो त अब मैले मात्रै होइन, सबैले अरूले पनि त राख्नु भएको छ, त्यस्ता गाई जात्रा धेरै आउँछन्। अनि मैले चाहिँ अहिले चाहिँ अब धेरै भागको पहिला चाहिँ मेरो तुइएको भिजिट 20 भन्ने निकालेको थिएँ, त्यहाँबाट पछि मैले खैके खैके अनि त्यसपछि अब पोहोरको चाहिँ के हुन्छ के हुन्छ, यसपालिको के होला के होला, अनि के भयो के भयो, यही चाहिँ यिनैलाई चाहिँ भाग भाग गर्दै ल्याएको छु। अब अर्को वर्ष चाहिँ अर्को नाम राख्नु पर्ला कि के होला कि, अब त्यतिखेर चाहिँ अब दर्शक के होला, अब नाम चाहिँ बढी यस्तो जुत्ला भनेर अनि मैले चाहिँ अब आफ्नै पहिले राखेकै नामहरूलाई कन्टिन्यू रूपमा त्यसैलाई दिइरहेको छु।
त्यो पनि के होला के होला, फरक खालको, होइन, अब यो गाई जात्राको सफलता हामीले शुभेच्छा प्रकट गरिसकेका छौँ। अब हुन त सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू पनि गाई जात्रा सम्बन्धी भइराखेका छन्, होइन? ठ्याक्कै दिनै तोक्दा त हिजोकै दिन भयो, होइन? अब त्योभन्दा पछाडि पनि एक हप्तासम्म गाई जात्राका विभिन्न प्रस्तुतिहरू पनि भइराखेका छन्। आम समसामयिक विषयमा त्यसबाट प्रहार गर्ने कामहरू चाहिँ भइराखेका छन्।
गाई जात्रा चाहिँ अब कृष्ण अष्टमीका दिनसम्मै मनाउने चलन छ हाम्रो नेपालमा। र पछिल्लो पटक अब गाई जात्राको सुरुका दिन अब सार्वजनिक बिदा पनि हुन्छ। अब यो गाई जात्राको चाहिँ धेरै प्रसङ्गहरू छ। अब यो गाई जात्रा चाहिँ पहिला पहिला उपत्यकामा मात्रै मनाउने थियो होइन, अनि उपत्यका बाहिर त्यो त्यति नमनाउने चलन थियो। अहिले चाहिँ देशैभरि गाई जात्रा मनाएको छ। देशैभरि चाहिँ गाई जात्राको लागि चाहिँ मान्छेहरूको भेला भएर अलिकति होइन व्यङ्ग्यात्मक तरिकाले भव्य रूपले चाहिँ गाई जात्रा मनाएको हामीले भिडियोहरू होइन सामाजिक सञ्जालहरूमा पनि देखिरहेका छौँ। र पछिल्लो पटक गाई जात्राको धेरै लोकप्रियता पनि बढेको छ। अनि फेरि गाई जात्रा कस्तो पनि प्रसङ्ग भयो भने हामीले त अब गीत सङ्गीतहरू धेरै गाइदिएर राख्दाखेरि र गाई जात्रा गर्दा चाहिँ आम दर्शक श्रोताले चाहिँ त्यहाँबाट धेरै कुराको ज्ञानहरू पनि लिनुभएको छ कि। जस्तै गाई जात्रा मार्फत चाहिँ अब विकृति विसङ्गति कति भएको छ त देशमा होइन, देशमा चाहिँ भ्रष्टाचारी को को हुन् त होइन, को कोले कति भ्रष्टाचार गरे, अब त्यो कुरा चाहिँ फेरि आधिकारिक कुराहरू, मिडियामा आइसकेका कुराहरू, प्रमाण भइसकेका कुराहरूलाई नै हामीले व्यङ्ग्य गरेर भन्ने हुन्। र केही कुराहरू अब त्यस्ता चाहिँ अब अध्ययन गर्दै जाँदा अलिकति केही कुराहरू चाहिँ अब मिस्टेक भयो भने हामीले चाहिँ भनेका हुन्छौँ कि कसैको जीवनमा मेल खान गएमा संयोग मात्रै हुनेछ, यो गाई जात्रा हास्य व्यङ्ग्यको लागि मात्रै तयार पारेको भनेर हामीले पहिल्यै कानुनको एउटा पहिले लेखेका हुन्छौँ भिडियोमै। किन भन्दा अब कसैको जीवनमा मेल खान नि त सक्छ, मेल खायो भने त्यसलाई चाहिँ हास्य व्यङ्ग्य मात्रै लिनु छ है, त्यसलाई संयोग मात्रै हुनेछ भनेर भनेका पनि हुन्छौँ र हामीले भन्छौँ पनि, हामी कलाकारहरूले भन्नुपर्ने पर्ने हुन्छ। अब यो देखेको कुरा, भोगेको कुरा अनि त्यहाँबाट वास्तविक कुरालाई चाहिँ यथार्थ रूपमा अब प्रस्तुत गर्ने एउटा हो। अब
कुनै वर्ष पर्नु भयो कि भएन? अब जस्तो कसैको विषयमा व्यङ्ग्य गरिएको थियो, तैँले यस्तो गरिछस् किन गरिस् भनेर चाहिँ कुनै त्यस्तो प्रतिक्रिया आयो कि आएन तपाईँलाई, अथवा कुनै खण्डन आयो कि आएन?
मलाई यस्तो बारेमा चाहिँ अहिलेसम्म कसैले केही पनि भन्नुभएको छैन होइन। अब यो विषयमा चाहिँ उहाँहरूले किनभने त्यो हास्य व्यङ्ग्य हो नि त, त्यसलाई त हास्य व्यङ्ग्यमा लिनु पऱ्यो। र हास्य व्यङ्ग्य भने पनि अब वर्षको एकचोटि नै आउने हो गाई जात्रा होइन, अब 365 दिन आउने होइन, एकचोटि आउने हो। त्यसलाई चाहिँ हास्य व्यङ्ग्यको रूपमा लिएर लिनुपर्छ र त्यो यस्तो आयो भनेर त्यसलाई माइन्ड पनि गर्नु हुँदैन। एउटा चाहिँ परम्परा हो, संस्कृति हो, रीतिरिवाज पनि हो। एउटा रीतिरिवाजको जगेर्ना गर्ने एउटा उपाय, एउटा चाहिँ त्यसको लागि चाहिँ लागि परेको भनेर पनि उहाँले सम्झिनु हुन्छ र सम्झिनै पर्छ।
हामी यो पहिलो पाठमा चाहिँ यो गाई जात्रा तपाईँको बजारमा पनि छ होइन, पछिल्लो समय अहिले हामी गाई जात्रा मनाउँदै पनि छौँ। त्यो सन्दर्भमा रहेर एक पाठ चाहिँ सँगै गाई जात्रा यहाँको त्यो विषयमा चाहिँ केन्द्रित रहौँ भनेर पनि मैले अरू विषय प्रसङ्ग उठाइनँ। अहिले अलिकति हामीले क्लिप्स त सुन्यौँ नै, अहिले प्रत्यक्ष यसो एक दुई टुक्रा चाहिँ कसैलाई झटारो हान्नु पर्यो भने आफ्नो गाई जात्राको अंशभित्रबाट अलिकति निकालेर प्रत्यक्ष दिन सकिन्छ त्यो व्यङ्ग्य?
त्यो त अवश्य सकिन्छ। अब यो गाई जात्रा चाहिँ अब अहिलेको समसामयिक विषयमा अब केही कुराहरू भ्रष्टाचारीका कुराहरू पनि छन्, केही कुराहरूको अहिले भाइरलहरू छन् नि, यो भाइरलहरू अब भाइरलहरूको कुरा पनि छ। अनि त्यसमा चाहिँ तपाईँको सामाजिक सञ्जालका कुराहरू पनि छन्, फिल्मी क्षेत्रको पनि कुरा छन्। अब यस्ता धेरै कुराहरू समेटेर अब यसमा चाहिँ वर्षभरि घटेका घटनाहरू र काण्डहरू, जस्तै काण्डहरू अब धेरैवटा काण्ड छन् नि त हाम्रो नेपालमा, ती काण्डहरूलाई पनि हामीले गाई जात्रा मार्फत प्रस्तुत गरेका छौँ र ती काण्डहरूलाई पनि प्रस्तुत गरेका छौँ। अब व्यङ्ग्य त अब यहाँहरू सम्पूर्णले अब गएर युट्युबमा गएर हेर्नुभयो भने अझ राम्रो पनि हुन्छ होइन। त्यहाँको कुराहरू त्यहाँ चाहिँ अब युट्युबमा गएर हेर्दा त भिडियोसहित पनि देख्न पाइयो होइन। अब यहाँ चाहिँ अडियोमा भन्नुपर्दा चाहिँ अब अलिकति म यहाँले आग्रह गरिहाल्नु भइहाल्यो होइन।
सकिन्छ भने जस्तो अब त्यहाँ प्रयोग गरेका शब्दहरू याद छन् भने थोरै अंश,
थोरै अंश। 10 पास गर्यो हलो छोड्यो, 12 पास गर्यो गाउँ छोड्यो, डिग्री पास मर्यो आस, बुढो गयो परदेशमा कमाउन, बुढी थाली अर्कैसँग रमाउन, छैन थापत्ता 2 वर्ष फर्किँदा बुढी बेपत्ता। टेन्सन छ हो टेन्सन, कोहीले सीमा मिच्यो भन्ने टेन्सन, कोहीले कमायो भन्ने टेन्सन, कोहीले गुमायो भन्ने टेन्सन, कसका बाउको खाएको छु र मैले यहाँ पेन्सन। देश र राष्ट्रको विषयमा बोल्ने कोही छैन इतिथि, आफूलाई देश खाए भन्ने पिर छ, अरू हाँस्छन् खितिथि। अब मैले यति हजुरको प्रस्तुत गरेँ। यसमा चाहिँ अब प्रस्तुत गर्दाखेरि के छ भन्दाखेरि 10 पास गर्यो हलो छोड्यो, 12 पास गर्यो गाउँ छोड्यो, डिग्री पास मर्यो आस, बुढो गयो परदेशमा कमाउन, बुढी थाली अर्कैसँग रमाउन, छैन थाहा पत्ता 2 वर्ष फर्किँदा बुढी बेपत्ता। यो भने चाहिँ खास मेरो कथा चाहिँ होइन, तर आम दर्शक श्रोता र आम चाहिँ नेपालीको कथा यसमा जोडिन्छ। किन जोडिन्छ भन्दा नेपालमा बेरोजगार छ, विदेश जानै पर्छ, अनि हजारौँ मान्छेहरू देशबाट बाहिरिनुहुन्छ, देशको दक्ष जनशक्तिहरू चाहिँ बाहिरिएका छन्।
भएका हुन सक्छन् यस्ता घटना, होइन?
अब यो देशमा चाहिँ अलिकति रोजगार भइदिएदेखि, यो देशमा चाहिँ अलिकति सबै कुराहरू व्यवस्थाहरू राम्रो भइदियो भने किन मान्छे परदेशमा जानु पर्थ्यो, आफ्नो घर परिवार इष्टमित्र सबै छोडेर किन जानु पर्थ्यो, यही कुरालाई पनि व्यङ्ग्य गरिएको छ। र अब सबै कुराहरू भनिरहँदाखेरि
सबै कुरा थाहा पाउनको लागि त युट्युबमा गएर एकचोटि हेरिदिनु पर्यो, सुनिदिनु पर्यो, होइन?
हजुर
अब गीत सङ्गीतकै कुराकानीतर्फ जोड्न चाहन्छु। मैले गाई जात्राको विषयमा एउटा पाटोमा कुराकानी गरेँ। अब गीत सङ्गीतका क्षेत्रमा लागेको लामो समय भयो, कति समय जति भयो औपचारिक रूपमा यो गीत सङ्गीत भनेर लाग्नु भएको?
अहिले 13 वर्ष भयो गीत सङ्गीतमा लाग्दा म 13 वर्ष भयो। 13 वर्षको यो समय पार गरिसक्यो।
काभ्रेपलाञ्चोक जिल्ला यहाँको जन्मस्थान।
हजुर।
त्यो आफ्नो घर परिवारमा अरू कोही हुनुहुन्थ्यो यो क्षेत्रमा लाग्ने र प्रेरणा भयो, अथवा साथी सङ्गीको त्यो माहौल त्यस्तो थियो, यो गीत सङ्गीतमा किन होमिनु भयो?
गीत सङ्गीतमा चाहिँ पहिला मैले रेडियोहरूमा पनि यसै गरी फोन गरेर गीत गाउँथेँ, अनि त्यहाँबाट अनि त्यसपछि एक फेर स्कुलमा मैले गीत गाउँदा म त्यहाँ प्रथम भएँ।
हजुर।
अनि त्यसपछि अब गीत सङ्गीत अरू अग्रज कलाकारहरूको पनि मैले धेरै सुन्थेँ।
हजुर।
गीत सङ्गीत भनेपछि त म त हुरुक्कै हुन्थेँ कि पहिलेदेखि नै। अनि त्यो भएपछि अनि मैले गीतहरू लेख्न थालेँ। अनि लेख्न गइसकेपछि मैले 2000 लाग्या चाहिँ अलि अगाडिदेखि नै हो, तर मैले 2070 साल भदौको 29 गते मैले पहिलो गीत रिलिज गरेँ, जुन गीतको नाम दसैँ तिहार गाउँमा आइसक्यो भन्ने बोलको गीत थियो। मेरो आफ्नै लय, शब्द, स्वर, अनि त्यसमा अभिनय पनि मेरो आफ्नै थियो। अनि त्यो गीत निकालेको पहिलो गीत नै धेरै नै चलेको, अहिलेसम्म पनि त्यो गीत धेरै मान्छेले टिकटकमा नि हाल्नु भएको छ र त्यो गीत धेरै नै चलेको, धेरै धेरै त्यो गीत पहिल्यै गीत चलेको।
हजुर।
अनि त्यसपछि अनि दसैँका गीतहरू धेरै गाएँ। अनि त्यसपछि अरू गीतहरू गाउँदै गाउँदै अहिलेसम्म धेरैवटा गीत मैले बजारमा प्रस्तुत गरिसकेको छु।
झन्डै कतिवटा जति भयो होला आफ्ना आवाजमा रहेका गीतहरू?
भयो, अहिले त ठ्याक्कै 5 दर्जन गीत भइसक्यो।
5 दर्जन।
5 दर्जन गीत भइसक्यो। गाई जात्राहरू बाहेक चाहिँ त्यति भइसक्यो। गाई जात्रा चाहिँ यो अहिले के होला के होला गाई जात्रा 5 भागको गाई जात्रा हो र गीत सङ्गीत त 5 दर्जन भइसक्यो।
ए, गीत सङ्गीतका क्षेत्रमा लागेर केही हुँदैन, प्रतिफल आउँदैन भन्नेहरू छन्, तर तपाईँ निरन्तर रूपमा लागिरहनु भएको छ। अब यो सङ्गीत क्षेत्रमा लागेर केही गर्छु भन्ने आँट हो अथवा रहरको एउटा माध्यम मात्रै बनाएको छु, रहर अझै मेटिएको छैन भन्ने हो कि कसरी लिनु भएको छ? गीत सङ्गीत क्षेत्रमा केही छैन भनेर पलायन हुनेहरू धेरै छन् नि त अहिले।
गीत सङ्गीतमा अब हिजो अलिकति नबुझिकन लागेका मान्छेहरूलाई त अब के थाहा होइन।
हजुर।
गीत सङ्गीत भनेको अब दामको लागि पनि ठिकै छ, नामको लागि पनि अलिकति अगाडि मान्छे बढ्नु पर्यो। अब गीत सङ्गीतमा लागेर प्रतिफल पहिला जस्तो त अहिले अलि छैन नै, किनभने पहिला सिधै चक्का 60 रुपियाँमा चक्का किन्थे मान्छेहरूले, अनि त्यो चक्काको रिल हुन्थ्यो, रोल्टी आउँथ्यो, अनि चक्का पनि बजारमा बिक्थ्यो, प्रत्यक्ष माध्यम थियो।
रोयल्टी आउँथ्यो होइन?
अहिले चाहिँ त्यो प्रत्यक्ष माध्यम चाहिँ अहिले डिजिटल बजारमा गएको छ। अब डिजिटल बजारमा पनि केही समय चाहिँ सिआरबिटी पिआरबिटी भन्ने थियो, अहिले पनि सिआरबिटी पिआरबिटी छ, तर पहिलाको जति लोकप्रिय चाहिँ अहिले त्यति छैन जस्तो लाग्छ मलाई। जुन बेला चाहिँ अडियोको जमाना थियो, अडियो क्यासेटको, अनि त्यसपछि आएर भिसिडीमा आयौँ, अनि भिसिडी पनि बजारमा राम्रो गयो। अब भिसिडी पछि अहिले के आयो, युट्युब आयो, युट्युब आयो, अब अरू अरू डिजिटल प्लेटफर्महरू आए र यो सबै आइरहँदाखेरि अहिले पनि नराम्रो चाहिँ छैन, राम्रो छ। र यसलाई चाहिँ अब कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा त अब कलाकारको हातमा पनि छ। अब गीत सङ्गीत निकाल्ने भनेर जस्तो पायो त्यस्तो गीत बजारमा ल्याएर त भएन, अलिकति दर्शक श्रोताले मन पराउने खालका होइन, अलि सभ्य भाषाका चाहियो। दुई दिन लोकप्रिय कमाउनका लागि अब चाहिँ अलिकति विकृति पाराका अलिक ग्ल्यामर भिडियोहरू त्यस्तो निकालेर मान्छे चर्चा कमाउन खोजिरहेछन्, त्यो दीर्घकालीन पनि हुँदैन, परिवारको लागि पनि राम्रो हुँदैन। त्यो भएको हुनाले गीत सङ्गीतमा राम्रोसँग लाएर त्यो लय शब्द होइन सबै कुराहरू भिडियो स्वर सबैलाई मिलाएर सङ्गीतलाई एकदम अध्ययन गरेर त्यो सङ्गीतमा भिजेर मेहनत गरेर कसैसँग टच नभइकन एउटा सफा भाका, राम्रो भाका, अर्ग्यानिक भाका दिन सक्यो भने त्यो गीत चल्छ। अहिले पनि लोकप्रिय छन्, काला झैँ तिनै गीत बनिरहेका छन्। किनभने आजका गीतभन्दा हामीलाई हिजोको गीत किन मन पर्यो भन्दा ती गीतमा लय शब्द सुर सबै मिलेका छन् होइन। अब अहिले पछिल्लो पटक गीत सङ्गीतमा लागेर धेरै कमाउने मान्छेहरू पनि छन्, धेरै गुमाएर त्यसै ल भनेर हिँड्ने पनि छन्। र पछिल्लो पटक चाहिँ गीत सङ्गीतमा लागेर नहुने चाहिँ होइन, राम्रै हुन्छ, तर अलिकति सङ्गीत बुझ्नु पर्यो, लय शब्द स्वर सङ्गीत कतिको दिन सकिन्छ, त्यसमा चाहिँ अब कतिको भिजेर त्यो गीत कतिको राम्रो बनेको छ, त्यो गीतको शब्द सबै चिजलाई ध्यान दिएर राम्रो चाहिँ एउटा टिम अथवा आफै गर्न सकिन्छ भने आफैले, नत्र राम्रो टिम समातेर राम्रो तरिकाले गर्ने भने अहिले पनि गीत सङ्गीत राम्रै छ।
अलिकति भाँती नपुर्याएरै हो अहिलेका गीतहरू नचलेको?
अहिलेका गीतहरू नचल्या होइनन्, चल्या छन्, तर कस्तो छ भन्दाखेरि अब प्रसङ्गवश के छ भने गीतहरू मान्छे अब टिकटकका त हालेछन् नि त, टिकटकमा त धेरै मान्छेले हालेछन्। अब त्यो टिकटक अहिले बिहान छ, अब तपाईँको चाहिँ नि पेजमा हालेका छन्, फेसबुकमा हालेका छन्, टुक्काहरू काटेका छन्, हालेका छन्। गीत नचलेका छैनन्, चलेकै छन्, तर त्यो गीतबाट चाहिँ अब स्रोत जस्तै अब जति क्रिएटरले हेरे त्यसबाट पाउने कसरी लिन सकिन्छ, त डिजिटल क्रिएटर के हो त्यो पनि बुझेर अगाडि बढ्न सक्यो। अब त डिजिटल बजार भयो नि त, त्यो डिजिटल बजारबाट कसरी कुन प्लेटफर्मबाट कसरी पैसा लिने अनि त्यसको रोयल्टीका कुराहरू कतिको के जम्मा भएको छ, सरकारले पनि त्यो विषयमा अलिकति हेरेर चाहिँ अब कुन के कस्तो छ भने एउटा नियम र नीतिमा बसेर काम गर्न सक्यो भने ठिकै हुन्छ जस्तो लाग्छ।
हो। भनेपछि यो डिजिटल मार्केटलाई आम कलाकारहरूले बुझ्न नसकेर, त्यसलाई नियाल्न नसकेर अथवा आफ्नो पहुँचभित्र पार्न नसकेर पनि कमाइ भइराखेको छैन।
त्यो डिजिटल प्लेटफर्महरू धेरै रहेछन् होइन। अब मैले पनि पछिल्लो पटक चाहिँ डिजिटल प्लेटफर्महरू गीतहरू राखेको छु, तर पहिलेदेखि नै त्यो चाहिँ सबैलाई थाहा छैन,
त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ, त्यति मात्रै हो।
त्यो मान्छेले सबैले थाहा पाएका छैनन्।
हो
अनि त्यो थाहा पाएका मान्छेहरूले त थाहा पाइहाले, पहिले थाहा पाएका छन्, नपाएका मान्छे त त्यसै भइहाल्यो, के छ युट्युबमा हालेपछि मात्रै भइहाल्यो नि भन्छन्।
हो हो।
त्यो प्लेटफर्महरूबाट पनि लिन सकिने एउटा आधार रहेछन्, त्यसबाट पनि लिन सकिन्छ। अब अहिले त रोयल्टीका कुराहरू पनि एकदम राम्रोसँग संस्थाहरूले पनि अगाडि बढिरहनु भएको छ, त्यसमा पनि आबद्ध हुनुपर्छ हो होइन। अब सबै माध्यमबाट राम्रै छ र अलिकति बजार चाहिँ पहिला जस्तो चाहिँ अहिले अलि छैन नै।
समय सकिँदै गयो, पत्तो पनि भएन। यो भलाकुसारी नै अलि रोचक भएर पनि होला, समय गएको पत्तो पनि भएन है।
रेडियो आहामा आइयो अनि कार्यक्रम पनि आहा होइन, अनि त्यसपछि हजुरको प्रस्तुति यो चाहिँ पनि आहा लाग्यो, अनि त्यही भएर आहा हुँदा भएपछि समयको सुहा हुँदो रहेछ कि सुहा।
हो। ए आहा भएर समयको स्वाहा भएको, समय गएको पत्तो भएन, पत्तो भएन।
हजुर, पत्तो भएन।
अब गीत सङ्गीतका क्षेत्रमा लामो समयदेखि आबद्ध रहनु भएको छ, यही क्षेत्र अनि अब हास्य व्यङ्ग्य क्षेत्रमा पनि अब गाई जात्रा रूपमा हरेक वर्ष एकचोटि भए पनि उपस्थित रहनुहुन्छ, श्रोता दर्शकको माया पाउनु भएको छ। आगामी दिनमा पनि यहाँले निकाल्नुहुने त्यस्ता सिर्जनाहरूको सफलताको शुभकामना हामी फेरि पनि गर्छौँ र यहाँका आउने तयारीमा रहेका गीतहरू पनि त होलान्, त्यसका बारेमा पनि आज यहाँ आइसकेपछि यसो हाम्रा श्रोता दर्शकलाई जानकारी गराउनु पर्यो।
अब आगामी गीतहरू त धेरै छन्, अब स्टुडियोमा रेकर्ड भएका गीतहरू पनि धेरै छन्, स्टुडियोमा पेन्डिङमा पनि छन्, कोही भोकल गर्नु पनि छन्, कोही एरेन्ज भइरहेका छन्, कोही एरेन्जको लागि चाहिँ टन्नै गीतहरू छन्। अनि त्यसपछि भाकै बनाएका गीतहरू पनि 40वटा गीत चाहिँ मसँग भाका बनाउन रेडी भएका गीतहरू पनि छन् र बनाइ पनि रहेको छु। अब आगामी दिनहरूमा गीतहरू सङ्गीतहरू अब निकाल्नको लागि रेडीमै छन्, धेरै गीतहरू छन्।
जस आउने तयारीमा छन्, अब कुन कसरी संयोग जुर्छ भन्ने कुरा मात्रै हो होइन?
हजुर, अब समयअनुसार निकाल्दै गइन्छ। अब अहिले चाहिँ अब यो गाई जात्रा भर्खरै अब गाई जात्रा बजारमा प्रस्तुत गरेको छ र गाई जात्रालाई यहाँहरूले चाहिँ अलिकति विशेष रूपमा हेरिदिनु हुनेछ भन्ने मैले आशा पनि गरेको छु।
अब अलिकति मलाई सन्दर्भ जोड्न मन लागिहाल्यो। यहाँ काभ्रे पलाञ्चोक जिल्लामा जन्मनुभयो, त्यहीँ लडीबुडी गर्नुभयो, त्यही क्षेत्रका गीतहरू अलिकति बढी माया गर्नुभयो, विशेष गरी काँठ क्षेत्रका गीतहरू होइन यहाँको मनमा झुलिने गर्छन् र त्यो क्षेत्रमा विभिन्न कार्यक्रमहरू भइरहन्छन्। त्यो स्टेजका कार्यक्रमहरू, मेला महोत्सवहरू कतिको पाउनुहुन्छ तपाईँले?
मेला महोत्सव अलिअलि पाएको छु। अब पछिल्लो पटक चाहिँ के छ भने मेला महोत्सवमा भएको तितो यथार्थमा सत्य कुरा गर्ने मान्छे हो होइन म चाहिँ।
हजुर
अहिले के छ भने एउटाले मेला महोत्सव लिन्छ, अनि त्यो मेला महोत्सव उसका उसका चिनेका आफन्त मात्रै हाल्छ, अनि त्यो किसिमको चाहिँ अलिकति को बजारमा चल्या छ, कसका गीत लोकप्रिय छन्। अब दुई दिन छाडा प्रविधि निकालेर 2-4 दिनलाई चाहिँ लोकप्रिय कमाउन अलिक छाडापन गरेका मान्छेहरू मात्रै भाइरल हुँदैनन् कि कोहीको बौद्धिक रूपमा कतिको क्षमता छ, त्यो मान्छे कस्तो भनेका चाहिँ प्रतिभाहरूलाई पनि ल्याउन सकियो भनेदेखि धेरै राम्रो हुन्छ। अब अहिले कसले महोत्सव लिन्छ, को मान्छे हाल्छ, कोही गर्छ भन्ने कुराहरू चाहिँ पछिल्लो पटक त्यो चाहिँ अलिकति उ भएको छ। अलिकति अब कलाकारहरू समेट्नको लागि चाहिँ पुरा समेटिएका छैनन्। अब मलाई चाहिँ महोत्सवको कार्यक्रमको धेरै निमन्त्रणा आएको छ, नआएको होइन, धेरै आउँछ। र आइसकेपछि म चाहिँ कस्तो भने कार्यक्रम हेरेर अनि त्यसपछि त्यसको कस्तो छ के छ सबै हेरेर बुझेर मात्रै जाने निर्णय गर्ने गर्छु। र योभन्दा अगाडि मैले बनेपा म कृषि महोत्सवमा मैले प्रस्तुति दिएका थिएँ, धेरै राम्रो धेरै रमाइलो भएको थियो। र काभ्रेमा कार्यक्रम धेरै हुन्छन् र कार्यक्रम चाहिँ अलिकति के छ भन्दाखेरि आयोजकहरूले चाहिँ आफ्ना पक्षका मान्छेहरूलाई बढी प्राथमिकता दिनुभएको छ। त्यसो नगर्नु होला। कार्यक्रम गर्दा सबै कलाकारहरू, सबै भेगका सबै मान्छे, सबै कलाकारहरू अग्रजदेखि लिएर लामो समयदेखि गीत सङ्गीतमा लागेका मान्छेहरू जस्तै तपाईँ हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ नि त काभ्रेमा होइन, उहाँहरूलाई पनि यसो समेटेर अलिकति अगाडि बढ्नुपर्छ।
हजुर।
किन भन्दा काभ्रेका कलाकार काभ्रेमा कार्यक्रम गरे हुन्छ, काभ्रेकै कलाकार हाले आउँदा म प्रष्ट भने आज रेडियोबाटै होइन, काभ्रेमा कार्यक्रम गर्ने काभ्रेका कलाकार नहाल्ने, त्यो चाहिँ हुँदै भएन। काभ्रेका पनि हाल्नु पर्यो, सिन्धु सबैका ठाउँका हाल्नु पर्यो। अलिक बढी प्राथमिकता काभ्रेमा कार्यक्रम हुँदा काभ्रेका मान्छेलाई दिनु पर्यो नि त। त्यहाँका मान्छेले कति योगदान दिएका छन् त्यो जिल्लामा, म काभ्रेको कलाकार भनेर हिँड्या हुन्छ देश विदेश जहाँ तैँ होइन। त्यो भएको हुनाले अलिकति प्राथमिकता आफ्नै जिल्लावासीकालाई पनि दिनुपर्छ भन्ने मेरो मान्यता हो।
आज यहाँ आइसकेपछि यो कुरा चाहिँ भन्नै पर्थ्यो, तर प्रश्नै बनाउनु भएन, प्रश्नै सोध्नु भएन, यो विषय नै उठेन भन्ने त्यस्तो कुनै लागेको छ जुन कुरा मैले प्रश्न बनाएर सोधिनँ?
हजुरले धेरै कुरा उठाउनु भएको छ। अब गीत सङ्गीतको बारेमा पनि, अब अहिले पछिल्लो पटक चाहिँ गीत सङ्गीतको बजारको बारेमा नि अब धेरै कुराहरू हजुरले सोधिसक्नु पनि भएको छ र धेरै कुराहरू यहाँका कुराहरू धेरै नै अब सोध्नुपर्ने कुरा सबै आइसकेका छन्। अब अरू भन्न बाँकी कुराहरू के छ भने प्रस्तुत गर्दा नै हुन्छ।
यो कार्यक्रमका लागि काभ्रे ढुङखर्कबाट यहाँसम्म दुःख पाइदिनु भयो। यो समय प्रत्यक्ष यहीँ काठमाडौँमै बस्ने वरपर बस्नेहरूलाई अलिकति सहज हुन्छ। तपाईँ काभ्रेबाटै यहाँ आइपुग्नुभयो र आज उहीँ फर्कनुपर्छ। हामीले कता कता कहिलेकाहीँ दुःख दियौँ जस्तो पनि लाग्छ, तर यहाँहरूको आफ्नो धर्म पनि हो होइन, एउटा कलाकारलाई सम्झिएपछि जानुपर्छ भनेर उहाँदेखि धाएर पानीमा रुच्दै भिज्दै भरे पनि आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद। अब प्रसङ्ग कस्तो भने हजुरको मैले वचनलाई हार्न सकिनँ, किनभने हजुरको वचन हार्नु भनेको एउटा अग्रज अनि एउटा लोकप्रिय चाहिँ कार्यक्रमको प्रस्तोता पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र हजुरको वचनलाई मैले हार्न सकिनँ। त्यो भएको हुनाले मलाई पहिला पनि एक फेर हजुरले धेरै पटक निमन्त्रणा गर्नुभएको थियो, म आउन सकेको थिइनँ र यसपालि चाहिँ अब हजुरको वचनलाई मैले हार्नै नसकेर म जहाँ भए पनि हजुरको प्रस्तुतिमा आइपुगेको छु र यहाँ आएर यो अवसर पनि हजुरले दिनुभएको छ। आम दर्शक श्रोता मार्फत चाहिँ केही कुरा राख्नका लागि अवसर पनि हजुरले दिनुभयो, त्यसका लागि भित्र आत्मादेखि नै आभारी छु र धन्यवाद भन्न चाहन्छु।